तपाईँ मुख्यमन्त्रीको रूपले आफैले यो 2 वर्षको मूल्याङ्कन गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
धन्यवाद सर। हजुर, पहिलो वर्ष एकदमै अन्यलपूर्ण र एकदमै समस्यापूर्ण थियो। अहिले दोस्रो वर्ष चाहिँ सङ्घीय सरकारले प्रदेशको कानुन निर्माणको लागि चाहिँ धेरै बाटोहरू खोलेको हुनाले के के समस्याको बावजुद पनि प्रदेशहरूमा कानुनको अभावका कारणले सङ्घीय कानुनहरूको संशोधन नभएको या नयाँ कानुन नबनेको कारणले चाहिँ हामी रोकिनुपर्ने स्थिति चाहिँ धेरै रहेन। त्यसले पनि अलिकति सहज बनाएको छ। दोस्रो कुरा चाहिँ मुख्यमन्त्रीहरूको पोखरा भेलाले जे सैद्धान्तिक सहमति, जे साझा अवधारणा चाहिँ अगाडि सारेको थियो, त्यो अवधारणाको आधारमा अन्तर प्रदेश परिषदको पहिलो र दोस्रो बैठकमा चाहिँ जे निर्णय भयो, 28वटा चाहिँ विषयमा चाहिँ हाम्रो सहमति भएको, त्यो बैठकले गरेको निर्णयहरूलाई कार्यान्वयनमा जाँदाखेरि चाहिँ अहिले धेरै कुराहरू चाहिँ सहज भयो। सङ्घ सरकारले जनशक्तिको व्यवस्थापन गर्नुपर्ने कुरा होस् या स्रोत र साधनको बाँडफाँड गर्नुपर्ने कुरा होस् या चाहिँ कानुनको ढोकाहरू खोल्नुपर्ने कुरा होस्, होइन, ती सबै कुराहरूमा केही न केही भोलो भएको हुनाले, खुकुलोपना आएको हुनाले र हामीले केही न केही बाटो चाहिँ कुरिएको हुनाले हामीलाई अब चाहिँ मुलुकमा सङ्घीय शासन प्रणाली अगाडि बढ्छ, प्रदेश सरकारहरूले चाहिँ धेरै काम गर्न सक्छ र प्रदेश सरकारको महत्त्व, त्यसको गरिमा चाहिँ अलि चाहिँ हिजोभन्दा चाहिँ बढी बुझेको जस्तो चाहिँ हामीलाई फिलिङ भएको छ। यो कुराले चाहिँ यो दोस्रो वर्ष हामीलाई मानसिक रूपले पनि धेरै चाहिँ तनावबाट हामी मुक्त भएका छौँ। कामको हिसाबले पनि हाम्रो धेरै काम चाहिँ अगाडि चाहिँ अलिक बढिराखेको छ र अब काम भएन भने कतिपय कामहरू हाम्रै कारणले हुन्न, त्यो स्थितिमा पुगेको छ र चाहिँ म धेरै आशावादी छु, उत्साहित छु। गण्डकी प्रदेशको मुख्यमन्त्रीको हैसियतले, एउटा प्रदेशको कार्यकारी प्रमुख हैसियतले भन्नुपर्दाखेरि यो दोस्रो वर्षको जे हाम्रो संहिता कार्यान्वयनको जुन गति छ, त्यो गतिले चाहिँ सही दिशा समातेको भन्ने महसुस भएको छ।
पहिलो वर्ष कानुनहरू नबनेकै कारणले तपाईँहरूको हात बाँधिदिएको हो सङ्घीय सरकारले।
होइन, पहिलो वर्ष त शून्यमै थियो नि त। हामी शून्यबाट सुरु गर्नु पर्दाखेरि सुरुमा चाहिँ एउटा पनि कानुन थिएन त। म चाहिँ मुख्यमन्त्री भएर क्याबिनेटको निर्णय, के अरे क्याबिनेट बस्दाखेरि हामीले क्याबिनेटको निर्णयमा क्याबिनेट कसरी चलाउने, क्याबिनेटको कार्यविभाजन, होइन, क्याबिनेटसँग सञ्चालन नियमावली त आफ्नो पहिलो बैठक चाहिँ पास गरेर बल्ल चाहिँ सञ्चालन गर्नुपर्ने स्थिति थियो नि त। अनि क्याबिनेटको चाहिँ मन्त्रीहरूको चाहिँ सुविधाको कुरा या सभामुखहरूको चाहिँ सुविधाको कुरा या तल्लो तहको सुविधाको कुरादेखि लिएर तत्काल चाहिँ तपाईँको गर्नुपर्ने चाहिँ आर्थिक ऐनहरू, वित्तीय क्षेत्रसँग जोडिएका ऐनहरू, आर्थिक क्षेत्रसँग जोडिएका चाहिँ ऐनहरू, बजेटसँग जोडिएका ऐनहरू, होइन, केही थिएन नि त। त्यो नभएको हुनाले जो सबै आफैले सिर्जना गरेर गर्नुपर्ने र कतिपय कुराहरू माथिबाट चाहिँ नबनाउँदाखेरि चाहिँ त्यसको ढोका नखोल्ने, त्यो हिसाबले गर्दाखेरि हामी साह्रै धेरै अप्ठ्यारोमा, साह्रै धेरै चेपाउमा परेका थियौँ, होइन। त्यस कारणले हामीले बढी चाहिँ त्यो गत वर्ष बढी चाहिँ सरकारसँग चाहिँ गुनासो पनि गरेको, आलोचना पनि गरेको, बढी चाहिँ दबाब पनि दिएको स्थिति थियो। र अहिले चाहिँ कतिपय कुराहरू चाहिँ अब चाहिँ यी आधारभूत कुराहरूमा कानुन चाहिँ को एउटा चाहिँ जग बस्यो, संरचनाको पनि एक खालको जग बस्यो। कमसेकम हाम्रो चाहिँ अब 400-500वटा चाहिँ सङ्गठनहरू भए, हाम्रो कार्यालयहरू भए, यद्यपि त्यो अपुग छ बेग्लै कुरा होला, अपर्याप्त छ बेग्लै कुरा, तर एक खालको आधार त चाहिँ संरचनाको हिसाबले एक खालको चाहिँ जग बस्यो, कानुनको हिसाबले जग बस्यो र जनशक्तिको व्यवस्थापन पनि यद्यपि 2800 मेरो चाहिँ कर्मचारीहरू चाहिँ लगभगमा चाहिँ अहिले 2100 मात्रै आएको छ, 700 अझै पनि आउनु बाँकी छ, होइन। स्वास्थ्य क्षेत्रमा अहिले पनि 46% कर्मचारीहरूको अभाव छ, आपूर्ति भएको छैन। त्यो समस्याहरू, अभाव चाहिँ अपर्याप्तताको स्थिति त छँदैछ, तर अब कर्मचारी नभएको हुनाले कामै चाहिँ ठप्प भयो भन्नुपर्ने स्थिति चाहिँ छैन। त्यसको पनि एउटा एक खालको चाहिँ जनशक्तिको पनि एक खालको चाहिँ व्यवस्थापन भयो, होइन। मुख्य चाहिँ यो तिनवटा कुरा थियो सबै हाम्रो चाहिँ हिजो बोध भएको। यो कुरा केही आधारहरू तयार भएको हुनाले हामीलाई अलिक सजिलो भएको।
कतिपय अवस्थामा जुन दबाबको कुरा गर्नुभएको थियो नि हजुरले, त्यो दबाब दिने क्रममा सङ्घीय सरकारकै विरोध गर्यो पृथ्वीसुब्बाले भन्ने आवाजहरू पनि बाहिर आए र पछिल्लो समयमा हजुरले दुई तिनवटा ठाउँमा अभिव्यक्ति दिनुभएको छ कि केही मान्छेहरू सङ्घीयता नै चाहिँदैन अथवा प्रदेश सरकार नै चाहिँदैन भन्ने किसिमले कुरा गर्छन्, तिनीहरूको कुरा नै सही छैन भन्दै आउनु भएको छ। ती दुईटा कुरालाई तपाईँले जोडेर हेर्दा चाहिँ कस्तो लाग्छ?
अनि यस्तो कुरा के थियो भने यहाँ चाहिँ पहिलो कुरा चाहिँ हामी जो संविधान जारी गर्ने पक्ष छौँ, होइन, संविधान बनाउने पक्ष छौँ, संविधान बनाउने राजनीतिक दलका नेताहरू नै आज चाहिँ सत्ता पक्ष र प्रतिपक्षमा छन् होइन। त्यस कारणले सत्ता पक्षमा हुँदाखेरि अझ त्यसमा पनि नेपाल कम्युनिस्ट पार्टीको चाहिँ अध्यक्ष नै मुलुकको प्रधानमन्त्री भएर चाहिँ सञ्चालन भइरहेको होइन, के अरे दुई तिहाई झन्डै दुई तिहाईको सरकार सञ्चालन गरिरहेको स्थिति, तल प्रदेशहरूमा चाहिँ त्यही पार्टीको चाहिँ तपाईँको मुख्यमन्त्रीहरूको नेतृत्वमा सरकार बनिरहेको स्थिति दुई नम्बर प्रदेश बाहेक यस्तो स्थितिमा पनि दुईवटा सरकारको बिचको, दुई तहको सरकारको बिचको काम चाहिँ धेरै तालमेल मिलेन, समन्वय भएन होइन। अनि कतिपय कुरा चाहिँ एकले अर्को अस्तित्व चाहिँ अब हामीले त उहाँहरूको अस्तित्व नस्वीकार्ने कुरो के कहाँनिर हुन्छ र होइन। तर उहाँहरूले चाहिँ हाम्रो जुन खालको चाहिँ गरिमा हुन्छ, जुन खालको चाहिँ तपाईँको महत्त्व या गुरुत्व चाहिँ दिनुपर्थ्यो, हुनुपर्थ्यो, त्यस्तो अलिक सुरुमा चाहिँ गरेकै थिएन, त्यस्तो व्यवहार गरेको थिएन।
त्यो राजनीतिक नेतृत्वबाटै त्यस्तो
र त्यो पछाडि पछाडि चाहिँ अब अहिले चाहिँ धेरै महसुस भएर यो त नगरी नहुने रहेछ, यो त मिस्टेक गरिरहेछ भन्ने ढङ्गले एकपछि अर्को चाहिँ सबै कामहरू चाहिँ अहिले सच्याउँदै सच्याउँदै संशोधन गर्दै आइरहेको छ नि त। त्यो चाहिँ एकदम धेरै पोजिटिभ कुरा हुन्छ मैले होइन। त्यस एउटा चाहिँ त्यो हिसाबले गर्दाखेरि चाहिँ अब मेन्टालिटी नै उहाँहरूको र मेरो चाहिँ अलिकति फरक थियो होइन। मैले यो सङ्घीय शासन प्रणाली चाहिँ चाँडोभन्दा चाँडो सफल पार्नुपर्छ, यो सङ्घीय प्रणालीको चाहिँ मर्म र भावनाअनुसार चल्नुपर्छ भन्ने थियो। उहाँहरूले हामीलाई चाँडै चाहिएको थियो, उहाँहरूलाई चाहिँ चलिरहन्छ नि, बिस्तारै जान्छ नि, किन आत्तिनु पऱ्यो भन्ने उहाँहरूको थियो। गति मिलेको थिएन, कामको वेभलेन्थ मिलेन, कामको गति मिलेन होइन, उनीहरूको प्रायोरिटी पनि मिलेन। त्यस कारणले गर्दाखेरि त्यसमा हाम्रो विवाद थियो। हामीले आफ्नो कुरा राख्ने भयौँ, समस्याहरू एउटै पार्टीको भए पनि सरकार त अलग अलग छ नि त। एउटै पार्टीको चाहिँ के अरे मान्छेहरू सरकारको नेतृत्व गरिरहे पनि, प्रधानमन्त्री मुख्यमन्त्री भए पनि मुख्यमन्त्रीहरूको आफ्नो समस्या छ, आफ्नै अधिकारको कुरा छ, आफ्नै दायित्वको कुरा छ। प्रधानमन्त्रीको आफ्नो अधिकार, आफ्नो दायित्व, आफ्नो चाहिँ के अरे व्यवस्थापनको कुरा छ होइन। त्यस कारणले गर्दाखेरि त्यो अधिकारको लागि चाहिँ स्वतः चाहिँ तपाईँको एकले अर्कोको चाहिँ सँग चाहिँ कि त समन्वय गर्नुपर्ने, समन्वय भएन भने तपाईँको चाहिँ आलोचना गर्नुपर्ने, गुनासो गर्नुपर्ने, यस्तो चाहिँ स्थिति सिर्जना भएको हो। त्यस कारणले सङ्घीय सरकारको चाहिँ विरोध होइन भन्छु मैले, आलोचना गरेँ, आलोचना विरोध फरक कुरा। मैले सङ्घीय शासन प्रणाली चाहिँ साँच्चै नै सफल पार्ने हो भने सङ्घीय सरकारले यो यो काम चाहिँ तत्कालै गर्नुपर्छ, यो यो काम गर्नुपर्छ भने हो नि।
आलोचना गर्ने
सङ्घीय सरकार चाहिँ के फाल्नुपर्छ, केपी ओलीको सरकार फाल्नुपर्छ भने हामीले चाहिँ त्यो मुभमेन्ट त गरेको होइन होइन। केपी ओलीको सरकारले अगाडि बढाएको योजनाहरू चाहिँ कुनै काम छैन, त्यो पनि भनेको होइन। केपी ओलीको सरकारले चाहिँ तपाईँको मुलुकमा शान्ति सुरक्षा कायम गर्न सकेन, त्यो पनि भनेको होइन। हामीले के भने सङ्घीय सरकारले हाम्रो संविधानको प्रावधान अनुसार चाहिँ कर्मचारीको व्यवस्थापन गर्ने अधिकार उसलाई दियो। कर्मचारीको राम्रो व्यवस्थापन गर्नु पऱ्यो, चाँडै व्यवस्थापन गर्नु पऱ्यो, ठिक व्यवस्थापन गर्नु पऱ्यो भने त्यसलाई आलोचना ठाने, त्यो त हाम्रो सुझाव हो, हाम्रो गुनासो हो होइन। र अर्को कुरा चाहिँ तपाईँहरूले के अरे खोल्नु पर्ने, ढोका खोल्नुपर्ने सङ्घीय पुरानो चाहिँ केन्द्रीकृत शासन प्रणालीको कानुनहरू चाहिँ विद्यमान नेपाल ऐन के अरे कानुनहरू चाहिँ संशोधन नगरिकन यो सङ्घीयताको ढोका खोल्ने त थिएन। अर्को कुरा चाहिँ नयाँ बनाउनु त छँदै थियो, नयाँ बनाउनुभन्दा अगाडि भइरहेको चाहिँ कानुनहरूको चाहिँ संशोधन गर्नु थियो। संशोधन गर्ने चाहिँ उनीहरूले 2 वर्ष लगायो नि, किन 2 वर्ष लगाएको, किन चाहिँ त्यो यसको ध्यान नदिएको भने उनीहरूले यो चाहिँ त सरकारकै चाहिँ के अरे हितको चाहिँ कुरा थियो नि। त्यस कारणले गर्दा त्यो चाहिँ कुरा। अर्को कुरा चाहिँ कार्यालयहरूको व्यवस्थापन गरेन क्या, कार्यालयको चाहिँ बाँडफाँडको कुरा या चाहिँ तपाईँको आयोजनाहरूको बाँडफाँडको कुरा। अहिले आयोजनाको बाँडफाँड त अहिले पनि गरेको छैन, वर्गीकरण त प्रदेशले सिँचाइको कति चाहिँ के अरे कति चाहिँ हेक्टर जमिन चाहिँ सिँचाइ हुने चाहिँ प्रदेशको हुने, या कति लागतको चाहिँ प्रदेशको हुने, कति लागत या कति चाहिँ के अरे रोपनी या हेक्टर जमिनको चाहिँ सिँचाइ चाहिँ स्थानीय तहको हुने, अनि प्रदेशभन्दा माथिको चाहिँ चौको चाहिँ कति हुने, आजसम्म वर्गीकरण गरेको छैन। सिँचाइ आयोजनाहरूको वर्गीकरण पऱ्यो, खानेपानीको आयोजना वर्गीकरण पऱ्यो, सडकको वर्गीकरण पऱ्यो, पुलको वर्गीकरण पऱ्यो, झोलुङ्गे पुलको वर्गीकरण गर्नुपर्ने होला, शिक्षा स्वास्थ्यको कुराहरू कति बेला म्यानेज गर्नुपर्ने कुरा छ। यो त केही पनि गरेन नि, सुरुमा त हसरले त्यसै चाहिँ बस्यो होइन, हेरेर बस्यो। त्यस कारणले यो चाहिँ व्यवस्थापन चाहिँ बेलामा नगरे हुनाले हामीले चाहिँ त्यसको चाहिँ त्यो सरकारको चाहिँ के अरे चाहिँ यो गरिदियो भन्दाखेरि उनीहरूले चाहिँ त्यसलाई आफ्नो आलोचना ठाने।
मुख्यमन्त्री त्यो प्रदेश प्रहरीको कुरा पनि प्रदेश प्रहरीको कुरा पनि भर्खर नियम बनिरहेको छ। यो तपाईँहरू निस्किने बेलामा बल्ल प्रदेश प्रमुख प्रदेश प्रहरी बनाएर सलाम खाएर जाने जस्तो अवस्था पो देखिन लाग्यो त।
त्यसमा त्यस्तो त नहोला होइन, तर चाहिँ यो पनि त ढिलो भयो नि, यो 2 वर्ष लगाउनु पर्ने काम हो र। सुरुमै चाहिँ तपाईँको प्रदेश प्रहरी सङ्गठन त हाम्रो एक्सक्लुसिभ एकल अधिकारको कुरा हो, तर त्यो एकल अधिकारको चाहिँ कुरामा चाहिँ के भन्यो भने हाम्रो संविधानले के व्यवस्था गर्यो भने होइन, संविधानले के भन्यो, प्रदेश प्रहरी सङ्गठनमा राख्ने प्रहरीहरूको सुरुमा चाहिँ जति चाहिँ हामी बाँडफाँडमा पर्छौँ, बाँकी प्रहरी त प्रमोसन गर्नुपर्ने होला, नयाँ भर्ना गर्नुपर्ने होला, त्यसको मापदण्ड चाहिँ सङ्घीय कानुन बमोजिम हुन्छ भन्यो। सङ्घीय कानुनले चाहिँ मापदण्ड तोक्ने भन्यो, भर्नाको, प्रमोसनको, सरुवाको होइन।
कुन तहसम्मको चाहिँ प्रदेशको रहने, त्यहाँदेखि कुन तहसम्मको माथि जाने भन्ने कुरा चाहिँ सङ्घीय कानुन मुताबिक हुने भयो। त्यही कानुनै नबनेपछि त हामीले प्रदेश प्रहरी ऐन बनाएर के गर्ने, कार्यान्वयन नहुने भयो। त्यस कारणले हामीले प्रहरी ऐन ड्राफ्ट गरेर पनि त्यसरी चाहिँ के अरे थाँती राखेका छौँ होइन। आजको दिन अब त्यो बल्ल चाहिँ अस्ति चाहिँ संसदले चाहिँ पास गरेर राम्रो नराम्रो जे भए पनि त्यो पास गरेर अब चाहिँ कमसेकम त्यो कार्यान्वयन त जाने भयो नि। त्यस कारण अब कार्यान्वयन जाँदाखेरि चाहिँ अझै पनि प्रहरीहरू चाहिँ बाँडचुँड भएको के अरे ठ्याक्कै बाँडिदिनु पऱ्यो नि, यो प्रदेशमा यति यति हजार, यो प्रदेशमा यति हजार, यो प्रदेशमा यति हजार। अब 80 करिब करिब चाहिँ 75,000 प्रहरीमा चाहिँ 25,000 चाहिँ सङ्घको, अब बाँकी चाहिँ तपाईँको 50,000 चाहिँ स्थानीय तहलाई यसरी बाँड्ने भन्नु पऱ्यो, या 20,000 माथि रहने 55,000 चाहिँ प्रदेशहरूमा चाहिँ त्यो जनसङ्ख्याको हिसाबले भूगोल हिसाबले बाँड्नु पऱ्यो, कसको हिसाबले बाँड्नु पऱ्यो। त्यो चाहिँ अझै पनि भएको छैन। त्यो बाँड्यो भने अब हाम्रो चाहिँ माथिको त्यो कानुन पास भएपछि अब प्रदेश प्रहरी ऐन बनाउँछौँ हामी। अहिले प्रहरी ऐनको चाहिँ जिल्ला जिल्लामा गएर कस्तो प्रहरी चाहिँ सङ्गठन बनाउने भनेर हामी छलफल चलाउँदैछौँ नि। हामीले यो विद्यमान प्रहरी संरचनामा चाहिँ के न के परिवर्तन गर्न खोजेका छौँ, यसको चाहिँ काम गर्ने रणनीतिमा चाहिँ के न के चाहिँ परिवर्तन गर्न खोजेका छौँ, ऐनमा के न के व्यवस्थापन गर्ने छौँ। प्रहरी चाहिँ तपाईँको सङ्गठनलाई यति पङ्गु, यति चाहिँ तपाईँको के अरे राजनीतिकरण गरियो कि त्यो कुनै फङ्सनेबलै छैन। र त्यो चाहिँ बेलायती साम्राज्यवादी लिगेसीबाट चाहिँ आएको यो प्रहरीको चाहिँ सङ्गठन या ब्युरोक्रेसी सङ्गठन परिवर्तन नगरिकन आजको परिवर्तनको चाहिँ सम्बोधन हुनै सक्दैन। त्यस कारणले आजको परिवर्तन अनुसार काम गर्न सक्ने सक्षम आधुनिक र पेसागत प्रहरी चाहिँ हामीलाई चाहिएको छ। त्यो चाहिँ बनाउनुको लागि हामीले अलि चाहिँ म्यासिभली चाहिँ जिल्ला जिल्लामा गएर सरकारवालाहरू सबैसँग चाहिँ हामीले छलफल गरेर कस्तो प्रहरी बनाउने प्रदेशमा भन्ने कुरा गरिरहेको छौँ। हामी राम्रो बनाउँछौँ, योभन्दा अहिलेसम्म भएको प्रहरीभन्दा सबभन्दा प्रहरी राम्रो चाहिँ हामी बनाउँछौँ। सायद हाम्रो मोडल चाहिँ अरू धेरै प्रदेशहरूले चाहिँ पछ्याउनु पर्ने स्थिति पनि आउन सक्दछ, त्यो पछाडि पनि राम्रै हुन्छ होइन। त्यो चाहिँ सबैको लागि चाहिँ हुन्छ, किन मुलुकको, यो मुलुकको लागि हो। त्यस कारणले त्यस ढङ्गले गएको हुनाले अब 3 वर्षभित्र, 3 वर्ष के यो आर्थिक वर्षभित्रै हाम्रो प्रहरी ऐन त आइहाल्छ। अनि प्रहरी ऐन आएपछि प्रहरी चाहिँ कसरी चाहिँ सञ्चालन गर्ने भनेर काम त प्रारम्भ हुन्छ। हाम्रो यहाँको चाहिँ समस्या के मात्रै हो भनेदेखि पहिलेको पश्चिमाञ्चल विकास क्षेत्रको चाहिँ प्रहरी तालिम केन्द्र बुटवलमा थियो। अब त्यो 5 नम्बर 5 नम्बरले के अरे भइरहेको चाहिँ के अरे संरचना प्राप्त गरे होइन। अब एउटा चाहिँ भरतपुरमा छ, भरतपुरमा चाहिँ 3 नम्बरले चाहिँ त्यही प्राप्त गर्यो। एउटा विराटनगरमा छ, 1 नम्बरले त्यही प्राप्त गर्यो। 2 नम्बरको चाहिँ यसले बनाउनु पर्ने स्थिति हुन सक्दछ। एउटा नेपालगञ्जमा छ, नेपालगञ्जकोलाई चाहिँ अब कर्णालीले त्यही प्रयोग गरेको अहिलेलाई, तर त्यो नेपालगञ्ज अब 5 नम्बर प्रदेशमा छ नि त, 5 नम्बर प्रदेशमा दुईवटा हो, कर्णाली पनि छैन। अब सुदूरपश्चिममा धनगढीको छँदैछ। त्यस कारण हामीले चाँडोभन्दा चाँडो चाहिँ हामीले प्रदेश प्रहरी तालिम केन्द्र बनाउनुपर्छ। त्यसको लागि हामीले 768 रोपनी जग्गा प्राप्त गरिसकेका छौँ। त्यसमा अहिले हामी तत्काल चाहिँ तपाईँको अहिलेको ट्रेनिङ सुरु गर्नको लागि चाहिँ तत्काललाई चाहिँ अस्थायी चाहिँ प्रबन्ध गरेर बनाउँदैछौँ हामी। के अरे अहिले चाहिँ ट्रेनिङ सञ्चालन गर्नको लागि हामी अत्यन्त अत्याधुनिक सुविधा सम्पन्न प्रहरी तालिम केन्द्र बनाउँछौँ। नेपालमा अहिलेसम्म नभएको चाहिँ तालिम केन्द्र बनाउँछौँ। सायद त्यसको मोडालिटी चाहिँ अरूले पनि भोलि चाहिँ तपाईँको अनुसरण गर्ने ढङ्गले बनाउँछौँ। त्यसो गर्दाखेरि
मुख्यमन्त्रीजी, यो कानुनहरू जति आवश्यक पर्छन् यो आर्थिक वर्षमा बनिसक्छ।
होइन, त्यो त के अरे काम अनुसारको चाहिँ आवश्यकता अनुसारको कानुन बनाउने हो। रहरले कतिपय चाहिँ प्रदेशमा चाहिँ सङ्ख्या धेरै बनाउनलाई रहरले गरेर चाहिँ हामीले 5-7वटा चाहिँ ऐन त बनाउनै नपरेको ऐन बनाइरहेको छ क्या, जसको कुनै कार्यान्वयनै छैन। त्यस्तो ढङ्गले चाहिँ कानुन बनाउने, रहर गर्ने होइन, कम्पिटिसन गरेर चाहिँ अस्वस्थ प्रतिस्पर्धा गरेर चाहिँ होइन। हामी चाहिँ जति कानुन बनाएको छौँ, राम्रो कानुन बनाएको छौँ।
तपाईँ एउटा गतिले काम गर्नु,
हामीले यो चाहिँ यो प्रदेश सभाबाट हामी कमसेकम 10 देखि 15वटा चाहिँ कानुन बनाउनु खोजेका छौँ।
तपाईँ एउटा असाध्यै तीव्र गतिले काम गर्न खोजिरहनु भएको छ। कर्मचारीको कुरा अझै 700-800 कम छन् भन्नुभएको छ, अझै थप पनि चाहिने होला। यो कहिलेसम्म आइपुग्छन् अथवा कसरी व्यवस्थापन गर्ने?
यस्तो हुन्छ। अब चाहिँ आएर भने चाहिँ अब 2800 हाम्रो दरबन्दी चाहिँ स्वीकृत भएपछि 2800को बाँकी चाहिँ 700 त अब हामीले चाहिँ प्रदेशको लोकसेवा आयोग गठन गर्छौँ। लोकसेवा ऐन त हाम्रो पास भएको त झन्डै चाहिँ तपाईँको 11 महिना अगाडि हो होइन। त्यो प्रदेश प्रहरी सङ्गठन के अरे प्रदेश लोकसेवा आयोगको चाहिँ विधेयक हामीले पास गरेर पनि किन गठन गर्न सकेनौँ? त्यो माथि चाहिँ फेरि सङ्घीय कानुन नबनेको कारणले पनि हामी अड्क्यौँ। त्यो सङ्घीय कानुन के बनाउनु पर्थ्यो? सङ्घीय निजामती चाहिँ के अरे सेवाको ऐन बन्नु पर्थ्यो होइन। सङ्घीय निजामती चाहिँ ऐन र सङ्घीय के अरे सङ्घीय चाहिँ के अरे लोकसेवा आयोगको चाहिँ कुरामा चाहिँ ऐनमा संशोधन हुनु पर्थ्यो। त्यसको केही न केही संशोधन भयो। तर अब अहिलेको चाहिँ स्थितिमा चाहिँ लोकसेवाको चाहिँ व्यवस्थापन कसरी गर्ने, निजामती सेवाको व्यवस्थापन कसरी गर्ने भनेर कानुन चाहिँ अहिले पनि अड्किरहेको छ त्यहाँ। त्यो कानुन नबनेको हुनाले त्यसको आधारमा चाहिँ हामीले यहाँ चाहिँ बनाउनु पर्ने होइन। हामीले कुन तहसम्मको चाहिँ कर्मचारी भर्ना गर्ने चाहिँ भनेर त्यसको आधारमा बल्ल त्यसको आधारमा चाहिँ पोस्टहरू बन्ने, पाठ्यक्रम बस्ने, त्यसबाट क्यालेन्डर बनाउने हुन्छ नि त कर्मचारी भर्नाको। तर अब हामी त्यही मात्रै कारणले धेरै रोकिन्नौँ। किन रोकिँदैनौँ भने अब चाहिँ के अरे भर्ना के अरे पब्लिक चाहिँ सर्भिस कमिसन बनाउँछौँ, प्रदेश लोकसेवा आयोग बनाउँछौँ।
स्थानीय तहमा कति यसको काम धेरै छ, स्थानीय तहमा अब कति चाहिँ आपूर्ति गर्नुपर्छ 85वटा स्थानीय तहमा, र प्रदेशको कति आपूर्ति गर्नुपर्छ। त्यसो फेरि चाहिँ नयाँ ढङ्गले चाहिँ तपाईँको वाइएनएम रिपोर्ट पनि गरेर चाहिँ हामीले नयाँ चाहिँ दरबन्दी पनि हामीले कायम गर्न सक्छौँ नि त होइन। कायम गरेर त्यसको आपूर्तिको लागि र नयाँ भर्नाको लागि चाहिँ प्रदेश लोकसेवाले काम गर्न सक्छ,
मुख्यमन्त्रीजी, यो उज्यालो प्रदेश, एक घर एक धारा, यो अभियानहरू तोकिएकै समयमा सम्पन्न होलान्?
सकिन्छ। यो हाम्रो कुरा के थियो भने हामीले यो वर्ष सक्ने भने हो, मन्त्री परिषदको पहिलो बैठकले गरेको निर्णय थियो होइन।
हजुर।
उज्यालो प्रदेश गण्डकी प्रदेश अभियान अन्तर्गत चाहिँ गण्डकी प्रदेशको 5,78,219वटा घरधुरीमा बिजुली पुर्याउने हाम्रो अभियान हो। यो 2 वर्षमा पुर्याउँछौँ भन्ने हाम्रो कुरा थियो होइन। हामीलाई समस्या कहाँनिर पऱ्यो भने एक वर्ष हाम्रो त्यसै गयो। एक वर्ष के भयो भने एक वर्षभरि चाहिँ कहाँ कुन कुन गाउँमा चाहिँ के अरे बिजुली पुगेको छैन भन्ने कुरो तल स्थानीय तहले रिपोर्टै पठाएन हामीलाई। हाम्रो आफ्नो सङ्गठन के अरे ऊर्जामा त हाम्रो आफ्नो चाहिँ के अरे बिजुली विद्युत प्राधिकरणको या विद्युतसँगै सम्बन्धित चाहिँ ऊर्जासँगै सम्बन्धित हाम्रो आफ्नो जिल्ला स्तरको कार्य के अरे सङ्गठन छैन, हाम्रो संरचना छैन, हाम्रो कर्मचारी छैन। नयाँ अब हामीले राख्दाखेरि अब हामीले के अरे नयाँ संरचना गरेर नयाँ कर्मचारी भर्ना गर्ने हो। त्यो चाहिँ नभएको कारणले गर्दाखेरि चाहिँ अब साबिक चाहिँ जिल्ला जिबिएसएफको रिपोर्टलाई आधार मानेर जिल्ला समन्वय समितिमा भर पर्ने भयो, स्थानीय गाउँपालिकाहरू चाहिँ र नगरपालिकाहरू चाहिँ सँग चाहिँ भर पर्ने भयो। ती नगरपालिका गाउँपालिकाहरूले हामीले मागेको चाहिँ त्यो तथ्याङ्क नपठाइदिएको कारणले गर्दाखेरि कहाँ छ के छ हामीलाई चाहिँ एक वर्ष त्यसरी लाग्यो। पछि हामीले चाहिँ आफ्नै स्रोतबाट चाहिँ गरेर पत्ता लगाएर हामी गत वर्ष त्यो काम मात्रै लाग्यो, गत वर्ष सुरु गर्नै पाइएन। कहाँ चाहिँ कुन ठाउँमा चाहिँ कति कति घर जोडी रहेछ त भनेर पर्सेन्टेज मात्रै थाहा थियो हामीलाई होइन। कमसेकम तपाईँको 9% घरजोरीमा चाहिँ बिजुली बलेको छैन भन्ने थाहा भयो। 9% घरजोरीको चाहिँ बिजुली नबलेको चाहिँ घरजोरी कुन कुन पालिकाको कुन कुन वडामा हो भन्ने कुरो थाहा भएन नि। त्यो चाहिँ गत वर्ष त्यो रिपोर्ट पाएको भने यो वर्ष चाहिँ हामीले बजेट पनि छुट्याएका छौँ, कार्यक्रममा पनि बजेट पनि थियो। हाम्रो बजेट चाहिँ हामीसँग कर्मचारी नभएको हुनाले, संरचना नभएको हुनाले नेपाल विद्युत प्राधिकरणको बुटोल क्षेत्रीय कार्यालय र पोखरा क्षेत्रीय कार्यालयसँग हामीले सम्झौता गरेर होइन त्यो काम चाहिँ उनीहरूले गरिदिने, पैसा हामीले दिने, अनुगमन हामीले गर्ने भनेर चाहिँ सम्झौता गरेर भइसकेको छ। अहिले काम धनाधन भइरहेको छ। जहाँ जहाँ ट्रान्समिसन लाइन पुगेको छैन, ट्रान्समिसन लाइन नपुगेको ठाउँमा ट्रान्समिसन लाइन चाहिँ पनि बनाउँदै गर्नु पऱ्यो। बिजुली चाहिँ के अरे तपाईँ तार पनि लैजानु पऱ्यो, लाइन पनि लैजानु पऱ्यो। जहाँ जहाँ अलरेडी नेसनल ग्रिड छ, नेसनल ग्रिड भएको ठाउँमा चाहिँ तपाईँको लोकल चाहिँ के अरे लाइन पनि तानेपछि पुगिहाल्यो। अर्को चाहिँ मनाङ मुस्ताङको कतिपय दुर्गम ठाउँहरूमा चाहिँ अब यहाँ के अरे बागलुङदेखि म्याग्दीदेखि नै ट्रान्समिसन लाइन चाहिँ लानुपर्ने भएको हुनाले त्यो त अरबौँ रुपियाँ लाग्ने भयो। त्यसै त्यसो ठाउँमा के गऱ्यौँ हामीले चाहिँ यो वैकल्पिक ऊर्जा सोलर ऊर्जाबाट बत्ती बाल्ने भनेर हामीले त्यहाँ चाहिँ अभियान सुरु गरेका छौँ र त्यो काम पनि भइरहेको छ। त्यस कारणले अर्को साल सकिन्छ,
मुख्यमन्त्रीज्यू, जस्तो प्राविधिक के अरे कलेजको कुरा छ, विश्वविद्यालयको कुरा पनि अगाडि बढिरहेको छ, यी दुवै कुरामा तपाईँले जुन विचार लिइरहनु भएको छ, एउटा हाम्रो एकदम प्राज्ञिक हुनुपर्छ भन्नुभएको छ, अब कर्मचारी र आवश्यक पदपूर्तिको पनि प्रक्रिया सुरु भइरहेको छ के अरे, यो कसरी अगाडि बढ्छ र कहिलेसम्म हामीले त्यो देख्न पाउँछौँ?
एक वर्ष ढिलो भएको साँच्चै हो। के को
जस्तो टेक्निकल युनिभर्सिटी र त्यो टेक्निकल त्यो कलेजको कुरा गर्नु।
अनि युनिभर्सिटी त हाम्रो कुलपति नियुक्ति भइसक्यो। अब न्यासिक परिषद यो महिनाभित्र, यो महिनाको चाहिँ 15 गतेभित्र न्यासिक परिषद सकिन्छ होला होइन। त्यस पछाडि चाहिँ यो दुईवटा भएपछि हाम्रो बेसी पनि नियुक्ति हुन्छ। अनि हामीलाई चाहिँ हाम्रो अहिले चाहिँ तत्काल यो वर्ष चाहिँ खर्च गर्न सकिने हिसाबले मात्रै बजेट राखेको छौँ। हाम्रो 10 करोड 40 लाख बजेट राखेका छौँ। त्यो 10 करोड 40 लाख बजेट चाहिँ यसबाट हामी खर्च गर्छौँ। जग्गा चाहिँ प्राप्त हुने क्रममा छ त्यो गण्डकी विश्वविद्यालयको लागि। जुन जग्गा चाहिँ हामीले नगरपालिकालेसँग हामीले सहमति गरेर चाहिँ लिएको हो, त्यो जग्गा चाहिँ सार्वजनिक जग्गा रहेछ क्या।
हजुर।
सार्वजनिक जग्गालाई चाहिँ सरकारले चाहिँ आफ्नो नाउँ गरेर अनि हामीलाई हस्तान्तरण गर्ने हो होइन। त्यो प्रक्रिया लामो भएको हुनाले अलिकति चाहिँ यो अघिल्लो पटक पाएनौँ हामीले। अब सायद यो महिनाभित्र हामी त्यो सबै प्राप्त गरिसकेका हुन्छौँ। त्यस कारणले हाम्रो के अरे संरचनाहरू चाहिँ निर्माणको काम पनि थोरै सुरु हुन्छ। अब करिकुलमहरू बनाउने काम चाहिँ प्रारम्भ हुन्छ, शैक्षिक क्यालेन्डर बनाउने काम पनि प्रारम्भ हुन्छ। हामी तत्कालै चाहिँ बिसिजेको चाहिँ के अरे शपथ ग्रहण भोलि हुन्छ। त्यो भएपछि हामीले चाहिँ केही अहिले तत्काल चाहिँ केही कर्मचारीहरू खटाउँछौँ। त्यसको आधारमा चाहिँ हाम्रो सम्पर्क कार्यालय खोलेर चाहिँ हाम्रो काम चाहिँ सुरु हुन्छ। र अब जिआइटीको कुरा गर्ने, गण्डकी टेक्निकल इन्स्टिट्युटको कुरा गर्दाखेरि चाहिँ जिआइटीको जग्गा प्राप्त भइसकेको छ।
राजनीतिबाट
सायद चाहिँ प्रदेशले जग्गा आफ्नो विकास गर्नलाई जग्गा प्राप्त गरेको प्रदेश हाम्रो गण्डकी प्रदेश पहिलो हो। अरूले धेरै मागेको पनि छैन, हामीले 27वटा मागेको छौँ, बल्ल दुईवटा पाएको छौँ होइन। अब त्यहाँ चाहिँ हाम्रो निर्माणको काम सुरु हुन्छ, बाउन्ड्रीको काम सुरु हुन्छ। र अहिले के के कोर्सहरूमा छ अहिलेदेखि नै हामीले तालिम यो वर्षदेखि सुरु गर्न सकिन्छ कि भन्ने चाहिँ हाम्रो आशा छ।
यो वर्ष यो आर्थिक वर्षभित्र सकेन भने अर्को आर्थिक वर्षभित्र सुरुमा चाहिँ हाम्रो ट्रेनिङ सुरु हुन्छ। र कतिपय कुरा अहिले चाहिँ त्यो चाहिँ हाम्रो इन्स्टिट्युटमा नभए पनि हाम्रो इन्स्टिट्युटले अरू चाहिँ इन्स्टिट्युटहरूसँग चाहिँ या सिटिभिटीसँग मिलेर के के ट्रेनिङको कामहरू चाहिँ हामी अगाडि बढाउन सक्ने चाहिँ सोच बनाएको छ।
राजनीतिबाट बिल्कुलै मुक्त राख्छु भन्नुभएको छ, त्यो प्रतिबद्धता पुरा होला?
मैले राजनीतिबाट चाहिँ तपाईँको मुक्त मैले कुन सेन्समा भन्न खोजेको भनेदेखि भिसी या चाहिँ तपाईँको के अरे न्यासिक परिषदको परिकल्पना अहिलेसम्म छैन हाम्रो चाहिँ पहिलो परिकल्पना हो होइन। बोर्ड अफ ट्रस्टीले चलाउनु पर्ने कुरो हो। बोर्ड अफ ट्रस्टीमा रहने मान्छेहरू पनि राजनीतिक आधारमा नियुक्ति नगर्ने भन्ने हामीले मापदण्ड बनाउँदाखेरि चाहिँ तिनीहरू चाहिँ तपाईँको क्याम्पसमा यति वर्ष चाहिँ युनिभर्सिटी यति वर्ष प्राध्यापन गरेको, कमसेकम पिएचडी गरेको या चाहिँ सामाजिक सेवा चाहिँ धेरै गर्न सक्ने, धेरै धेरै हामीलाई चाहिँ ब्लकहरू बनाउन दिन सक्ने मान्छे पनि हामी ल्याउन सक्छौँ होइन। र हाम्रो युनिभर्सिटी चलाउँदाखेरि आवश्यक पर्ने चाहिँ रिसर्चको कामहरूमा सहयोग गर्ने, इक्विपमेन्टको कामहरू चलाउने, पाठ्यक्रम पाठ्यपुस्तक चाहिँ को कोलाबोरेसन गर्छ एउटा युनिभर्सिटी अर्को युनिभर्सिटीसँग, त्यस्तो युनिभर्सिटीमा काम गरिरहेका चाहिँ हामी नेपाली मूलका मान्छेहरू पनि हामी राख्न सक्छौँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ युनिभर्सिटी चाहिँ एकाडेमिसियनहरूको हो, युनिभर्सिटी चाहिँ रिसर्चरहरूको हो भन्ने कुरा स्थापित गर्न चाहन्छौँ हामी। त्यसैले चाहिँ मुख्यमन्त्री आफूले बनाएको कानुन त कुलपति आफै बनाएको हुन्थ्यो नि त। मैले कुलपति आफू बनाएको छैन नि।
मैले त्यही कुरा जोड्नु खोजिरहेको थिएँ।
कुलपति चाहिँ हाम्रो चाहिँ कमसेकम 10 वर्ष चाहिँ प्राध्यापन गरेको होइन होला, सायद 10 वर्ष प्राध्यापन गरेको, के अरे पिएचडी पास गरेको अनिवार्य हुनै पर्ने त्यो मापदण्ड राखेको छ। त्यो मापदण्डभित्र चाहिँ हामीले कार्यदल बनायौँ, छनौट कार्यदल होइन, सिफारिस छनौट कार्यदलबाट चाहिँ अनि त्यसको आधारमा रोस्टर बनायो, दरखास्त आह्वान गरेर रोस्टर बनाएपछि त्यो रोस्टर मध्येबाट चाहिँ उनीहरूको प्रस्तुति, उनीहरूसँग इन्टरभ्यू लियो। इन्टरभ्यूको आधारमा चाहिँ 3 जनाको सिफारिस गर्छ कार्यदलले। त्यो कार्यदलले सिफारिस समितिले चाहिँ सिफारिस गरेको 3 जना मध्येबाट एकजना चाहिँ पहिलोचोटि फर्स्ट टाइम त्यो चाहिँ मुख्यमन्त्रीले चाहिँ नियुक्ति गर्छ। अब उपरान्त चाहिँ 5 वर्ष उसको कार्यवधि होइन, अब उपरान्त कुलपति मुख्यमन्त्रीले नियुक्ति गर्न पाउँदैन, नियुक्ति गर्दैन। हाम्रो जुन न्यासिक परिषद छ, न्यासिक परिषदले नै आफ्नो चाहिँ कुलपति मनोनित गर्छ, आफ्नो उपकुलपति मनोनित गर्छ, आफ्नो चाहिँ अध्यक्ष मनोनित गर्छ, आफ्नो चाहिँ तपाईँको 15 सदस्य चाहिँ के अरे पदेन दुईटा बाहेक आफ्नो 15 सदस्य जुन चाहिँ समिति हुन्छ त्यो समितिको चाहिँ पाँच पाँचजना चाहिँ प्रत्येक 2 वर्षमा जानु पऱ्यो नि, त्यो त पर्पेचुअल रूपमा चाहिँ चलाउनु पऱ्यो होइन। स्थायी चाहिँ संरचना रूपमा चाहिँ यसलाई बनाउनु लागि चाहिँ 2 वर्षपछि 5 जना चाहिँ खाली हुन्छ, 5 जना खाली उनीहरू आफैले भर्ने हो, त्यहाँ चाहिँ के अरे मुख्यमन्त्री आउँदैन। हाम्रो के मात्रै हुन्छ भने न्यासिक परिषदमा चाहिँ पदेन सदस्यको रूपमा हाम्रो कुलपति र हाम्रो सामाजिक विकास मन्त्रालयको शिक्षा मन्त्रालयको एक सचिव चाहिँ त्यहाँ चाहिँ सदस्य हुन्छन्। सरकारको चाहिँ त्यो बजेटहरू दिनुपर्ने भयो भने के गर्नुपर्ने भने सरकारको त्यहाँनिर त कहीँ न कहीँ राख्नु पऱ्यो, कम्युनिकेसनको कुरा चाहिँ रिपोर्टिङको स्थिति चाहिँ कहीँ न कहीँ हुनु पऱ्यो भन्ने मात्रै हो होइन। त्यस कारणले उनीहरू आफ्नै ढङ्गले न्यासिक परिषदले कस्तो बनाउने युनिभर्सिटी उनीहरूले गर्छन्।
मुख्यमन्त्रीज्यू, जस्तो अघिल्लो वर्ष त अलमलमै बित्यो, करिब करिब के धेरै कुरा गर्नै पाइएन भन्नुभयो।
के हो
अघिल्लो एक वर्ष कानुनहरू नभएको कारणले के गर्ने कसो गर्ने भन्दैमा बित्यो भन्ने तपाईँको आशय थियो। त्यति हुँदाहुँदै पनि यति धेरै काम भइरहेछन्, हिजो मात्रै 30 बुँदे।
हाम्रो 67% त काम भयो धेरै होइन, हामी त मरिमेटेर काम गरिरहेको छौँ नि त। तर हाम्रो चाहिँ अब कर्मचारी 10 जना चाहिएछ, 4 जना मात्रै छ। त्यो 4 जना त हामीले कति अनेक चाहिँ गरेर गराएको छौँ नि त काम होइन।
मुख्यमन्त्रीज्यू, मैले यही कुरा जोड्नु खोजिरहेको, जस्तो मुख्यमन्त्रीको कृषि आधुनिक परियोजना जुन तपाईँकोले आफैले यो राम्रो होला, यो अर्थतन्त्र पनि राम्रो बनाउला, किसानहरू पनि जाग्लान् भनेर सुरु गर्नुभएको थियो, त्यसमै कर्मचारी छैनन् भन्ने गुनासो त।
कर्मचारी त छ, नभएको होइन, कर्मचारी छ होइन। कृषिमा साह्रै धेरै समस्या होइन, समस्या कर्मचारीको अहिलेसम्म हाम्रो भौतिक पूर्वाधारमा चाहिँ सबै इन्जिनियरहरू चाहिने, ओभरसियर चाहिने, इन्जिनियरको ओभरसियर थिएन, हामीले 28 जना करारमा राखेका छौँ होइन। त्यसले अलिकति समस्या होला। कृषिमा चाहिँ भएको के हो भनेदेखि मुख्यमन्त्री जलवायु मैत्री स्मार्ट चाहिँ कृषि गाउँहरू जुन हामीले बनाउने भनेर चाहिँ हामीले एउटा निर्वाचन क्षेत्रमा एउटा जग्गा बनाउनु गर्दछ। अहिले पनि के अरे एउटा निर्वाचन क्षेत्रमा एउटा थप्ने भएन, खालि 72वटा पुगेको छ हाम्रो होइन। त्यो मुख्यमन्त्री जलवायु मैत्री स्मार्ट कृषि गाउँहरू चाहिँ कर्मचारी हामीले गत वर्ष एउटा गाउँलाई एउटा राखेको हो, एउटा चाहिँ जेटिए राखेको होइन। त्यो चाहिँ तपाईँको त्यहाँ हेर्नु पऱ्यो, काम गर्नु पऱ्यो, सिकाउनु पऱ्यो, काम गर्नेलाई प्रविधिहरू सिकाउनु पऱ्यो नि त। र तिनै के अरे जेटिएहरूलाई पनि हामीले रामपुर के अरे कृषि र वन विश्वविद्यालयको चाहिँ हाम्रो डक्टर साहबहरूसँग, प्राध्यापकहरूसँग होइन सम्बन्धित उनीहरूको टिमले हामीलाई चाहिँ के अरे टेक्निकल सहयोग गर्ने भने हो, थियोरिटिकल सहयोग गर्ने भने हो होइन। त्यो काम चाहिँ अलिक कम भएको छैन, अलिक कम भएको छ, मैले सोचेको जति भएको छैन, सोचेको जस्तो पनि भएको छैन। र अब अहिले चाहिँ कम भएको भनेको चाहिँ के भनेदेखि अहिले चाहिँ हामीले खर्च किन धेरै गर्नु, नजिक नजिकको चाहिँ पार्ने। त्यस कारण पुरानो जुन भइरहेको छ जेटीहरू छ, त्यो जेटीहरूले चाहिँ दुईवटा चाहिँ के अरे स्मार्ट भिलेज त हेर्न सक्छ नि भन्ने मान्यताको आधारमा गरेका छौँ। यसपटक चाहिँ दुईवटा गाउँमा चाहिँ एउटा चाहिँ के अरे जिटिएले हेर्दाखेरि एउटा प्राविधिकले हेर्दाखेरि समस्या पऱ्यो भने अर्को साल हामी चाहिँ त्यो चाहिँ के अरे परियोजना रूपमा त्यसलाई चाहिँ हामी कर्मचारी थप्छौँ हामी।
जस्तो यस्ता परियोजनाहरू एकदम सुस्त गतिले चल्दाखेरि सरकारले आफ्नो उपस्थिति देखाउनको लागि मात्रै केही ठाउँमा पैसा बाँडिरहेछ भन्ने सन्देश पनि प्रवाह भएको देखियो।
त्यो त होइन, तपाईँको सुरुमा चाहिँ के न के गर्नलाई त मान्छेलाई चाहिँ प्रोत्साहन गर्नु पऱ्यो, प्रवर्धन गर्नु पऱ्यो कामहरूको। प्रोत्साहन प्रवर्धन पैसा बिना कहाँ हुन्छ र, कुन दुनियाँमा हुन्छ होइन? मान्छेले मुख्यमन्त्री भनेर कसरी पत्याउँछ र? मैले भने ल तिमीहरू उत्पादन गर, उत्पादनमा तिमीहरूलाई चाहिँ तपाईँको के अरे राम्रो बिउ ल्याइदिन्छु भन्यो भने बिउ किन्न त पऱ्यो, कि त कुनै बिउ दिने संस्था चाहियो हामीलाई होइन? यहाँ तिमीहरूले उत्पादन गरेपछि हामी बजारसम्म लैजानलाई, यहाँ कलेक्सन गर्नलाई चाहिँ के अरे कृषि उपज सङ्कलन केन्द्र बनाइदिनु पऱ्यो। त्यो किसानले कहाँबाट ल्याएर बनाउँछ, बनाउने भए त उहिलेदेखि बनाउँथ्यो, त्यो सरकारले बनाइदिनु पऱ्यो। त्यसको लागि पनि अनुदानै चाहियो, बजेट चाहियो, चाहिएन? बजेट त हामी अनुदान भएर चाहिँ त्यहाँ चाहिँ किसानको हातमा चाहिँ बाँड्या होइन नि। कहीँ चाहिँ किसान केन्द्र बनाउनु पऱ्यो भने त्यहाँ अनुदान, त्यहाँ पैसा दिनु पऱ्यो। कहीँ चाहिँ तपाईँको कोल्ड रुमहरू बनाउनु पऱ्यो भने होइन, के अरे चिसान कोठाहरू चाहिँ बनाउनु पऱ्यो भने त्यहाँ पैसा दिनु पऱ्यो। कहीँ कृषि उपज सङ्कलन केन्द्र चाहिँ को चाहिँ टवरहरू बनाइदिनु पऱ्यो भने, सेडहरू बनाउनु पऱ्यो भने त्यहाँ पैसा दिनु पऱ्यो, परेन? कहीँ नहर बनाइदिनु पऱ्यो, कुलो बनाइदिनु पऱ्यो, त्यहाँ पैसा हाल्नु पऱ्यो, परेन? कहीँ गोठ बनाइदिनु पर्ने होला, कहीँ चाहिँ तपाईँको के अरे ग्रिन हाउसहरू बनाइदिनु पर्ने होला। त्यो किसानसँग कहाँ हुन्छ? किसानसँग भयो त अहिलेसम्म रोएर बसेर किसान, त्यो त हामीले त्यसको लागि त पैसा दिनु पऱ्यो नि। त्यस कारणले यो चाहिँ पैसा बाँड्यो भने चाहिँ त्यो चाहिँ पूर्वाधारको लागि चाहिँ गरेको हामी सबै कामहरू। त्यस कारणले यो
यो होमस्टेको कुरामा पनि त्यस्तै आलोचना सुनिन्छ।
हजुर
होमस्टेको कुरामा पनि केही पर्यटन व्यवसायीहरूले होमस्टेलाई दिएको अनुदान पनि
पर्यटन व्यवसायहरूको चाहिँ पूर्वाग्रह छ क्या यसमा। पर्यटन व्यवसायी यिनीहरू चाहिँ मै खाउँ मै लाउँ, मोज सुख शैले मोज मै गरौँ भन्ने टोली हो। उनीहरूले के बुझ्नुपर्छ भने पर्यटन भनेको सहरमा मात्रै बस्ने कुरा होइन भन्ने कुरो बुझ्नुपर्छ। सरकारले के मात्रै गरेको भने पर्यटन उद्योगबाट चाहिँ गाउँ, सहर मात्रै होइन गाउँ पनि त लाभान्वित हुनु पऱ्यो नि, गाउँमा पनि पर्यटकले जानु पऱ्यो, गाउँको गरिबी निवारण त्यो के अरे हाम्रो पर्यटन के अरे उद्योग प्रयोग गर्नु पऱ्यो भनेर चाहिँ हामीले होमस्टेको चाहिँ चलन ल्याएको हो। होमस्टे चाहिँ उनीहरूको भ्रम के छ भने होमस्टेको चाहिँ चलन उनीहरूले आफ्नो सुविधा नबढाउने, आफ्नो सेवा नबढाउने, आफ्नो यहाँको समस्याहरू समाधान गर्नपट्टि नलाग्ने होइन। अनि चाहिँ के अरे गाउँमा चाहिँ होमस्टे मुख्यमन्त्रीले खोलिदियो हुनाले हाम्रो चाहिँ के अरे पोखरामा चाहिँ पर्यटक घट्यो भनेर चाहिँ होमस्टेको विरोध गरेर चाहिँ हुने कुरा हो त, यो हुने कुरा होइन नि। होमस्टेमा हामीले चाहिँ तपाईँले रिपोर्ट पनि देख्नुभयो होला, होमस्टेमा चाहिँ हामीले धेरै ठाउँमा चाहिँ के अरे सामुदायिक भवनहरू बनाइदिएका छौँ।
पूर्वाधार।
धेरै ठाउँमा चाहिँ हामीले होमस्टेमा के गरेका छौँ, बाटो लगिदिएका छौँ, हामीले अब पानी ल्याइदिएका छौँ। हामी होमस्टेमा चाहिँ हामीले अर्ग्यानिक भिलेज बनाउनु भने त्यसमा थप चाहिँ अर्ग्यानिक चाहिँ त्यो कृषि गाउँको लागि के चाहिँ दिनुपर्ने सहयोग गर्ने त्यहाँ त्यसैमा पनि हालेका छौँ होइन। हामी कतिपय ठाउँमा भ्यू टावरहरू बनाइदिएका छौँ, कतिपय ठाउँमा चाहिँ हामीले पार्कहरू बनाइदिएका छौँ। त्यो त उनीहरूलाई आवश्यक हो नि त। कतिपय ठाउँमा चाहिँ ट्रेनिङ सेन्टरहरू बनाइदिएका छौँ हामीले। त्यो ट्रेनिङ सेन्टरको लागि पैसा हाल्ने कुरा, भ्यू टावरको लागि पैसा हाल्ने कुरा, या चाहिँ तपाईँको सामुदायिक भवनको लागि पैसा हाल्ने कुरा, त्यो पैसा के कनिका बाँड्या हो र पैसा सार्या हो र, त्यो निर्माणको लागि चाहिँ पैसा चाहियो नि। त्यो काम गऱ्यौँ हामीले। हामीले यो वर्ष पनि बाँड्यौँ। यो वर्ष पनि हामी गत वर्ष चाहिँ हामीले 274 चाहिँ होमस्टे जुन चाहिँ घोषणा गरेका थियौँ नि, त्यो होमस्टेमा चाहिँ लाई हामीले अब क्याटेगोराइज गर्ने भनेका छौँ।
हजुर।
ए क्लासको, बी क्लासको, सी क्लासको, जसले 1000भन्दा बढी चाहिँ तपाईँको एक महिनामा चाहिँ के अरे पर्यटकहरू चाहिँ स्वागत गर्छ त्यो ए ग्रेडको। 500 जति चाहिँ स्वागत पर्यटकहरू एक महिनामा ल्याउन सक्नेलाई चाहिँ बी क्लासको, त्यसबाट चाहिँ तपाईँको जतिसुकै भए पनि सी क्लासको। अब ए क्लासको त आवश्यकता धेरै हुन्छ नि फेरि, अब धेरै पर्यटक आउनु थालेपछि होइन, नयाँ नयाँ चाहिँ घरमा चाहिँ होमस्टेहरू सुरु गर्नुपर्ने होला। कुनै होमस्टे चाहिँ होमस्टेमा चाहिँ तपाईँको टोइलेटै छैन ल, तत्काल टोइलेट छैन तर होमस्टे चलाउँछु भन्यो, त्यसमा एक पैसा पनि छैन, त्यसमा त हामीले पैसा चाहिँ टोइलेट बनाउनु पनि हाल्नुपर्छ भनेको छौँ हामीले होइन। हिजोको चाहिँ अब सामुदायिक भवनले चाहिँ अब चल्दैन, हिजो सानो थियो टुक्रो थियो, अब ठुलो बनाइदिनु पऱ्यो। कहीँ अब चाहिँ मान्छेलाई चाहिँ वाइफाई पनि आउनु पऱ्यो भने वाइफाईको व्यवस्था गरिदिनु पऱ्यो, परेन? टेलिफोन छैन भने टेलिफोन ल्याइदिनु पऱ्यो, वाइफाईको प्रबन्ध गर्नु पऱ्यो। बिजुली पुगेको छैन भने बिजुली पुर्याइदिनु पऱ्यो, परेन? यो सबै कामको लागि पैसा हो नि। र आज चाहिँ होमस्टेले चाहिँ गर्दाखेरि चाहिँ के अरे हाम्रो गण्डकी प्रदेशमा यति धेरै आन्तरिक पर्यटनको के अरे फ्लो बढाएको छ। अनि हाम्रो होमस्टे चाहिँ तपाईँको सिरुबारीमा जहाँ के अरे सिरुबारी नखोलेको भए सबै पोखरामा आउँथ्यो भन्ने कल्पना नगरे हुन्छ। किन होमस्टेको चाहिँ तपाईँको त्यो चरित्र एउटा हो, सहरको चाहिँ तपाईँको चरित्र एउटा अर्को हो होइन। मान्छेहरू जो चाहिँ तपाईँको शान्त रूपमा चाहिँ गाउँमा जान चाहन्छ, गाउँको चाहिँ अर्ग्यानिक चिजहरू खान चाहन्छ, प्रकृतिमा पाइने चिजहरू खान चाहन्छ, त्यो होमस्टेमा जान्छ नि। त्यो पोखरामा जुन चिज पोखरामा पाइँदैन, त्यो भिन्नै छ क्या उसको चाहिँ। यो त विषय नै भिन्न हो नि, सेवा नै भिन्न हो नि।